Hello hi guys, welcome back to my vlog. यहाँहरूलाई मेरो भ्लगमा स्वागत छ है। तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु र आजको भ्लग मेरो सुरु भइसकेको छ है। आजको भ्लगमा चाहिँ म नयाँ ठाउँ जाँदैछु बनासा मलमा। के को लागि भन्दाखेरि ब्याङ्क कार्ड लिनको लागि हैन। फाइनली ब्याङ्क कार्ड बन्ने अरे मेसेज आयो हैन। त्यही भएर अहिले नयाँ ठाउँ बनासा मलमा जानुपर्ने भइरहेको छ अनि जाँदैछु है। अब लगभग लगभग 15-20 दिन पछाडि ब्याङ्क कार्ड बन्यो मेरो हैन। यहाँनिर अलिकति बिजी भएर भनौँ न, अहिले अब यो चाडबाडको समय, यहाँको अब क्रिसमस अनि नयाँ वर्ष विविध कारणले गर्दा अलिकति ढिलो भयो कार्ड बन्नुको लागि चाहिँ, नत्र भने अलिक छिटै बन्नुपर्ने हो। निकै समय लाग्यो, 15-20 दिन लाग्यो हैन। जाँदैछु साथीहरू है। आजको मौसम चाहिँ अलिक एकदम घाम लागेको छ हैन, अलिक त्यति साह्रो चिसो छैन। अनि अब नयाँ ठाउँ बनासा मलमा गएर अब बनाएर लिएर आउनुपर्ने छ। आज एटिएम कार्ड पनि आउँछ हैन। अब हेरौँ कहाँ छ, कस्तो ठाउँमा छ, नयाँ ठाउँमा हो, मेट्रो चढेर जानुपर्ने। अनि फर्स्ट टाइम हो, म पनि गएको छैन बनासा मलमा हैन। अब अस्ति बनाउने बेलामा चाहिँ फर्मसम भर्ने बेलामा अर्कै ठाउँ गइएको थियो, प्रमनादा भन्ने ठाउँमा मलमा हैन। अहिले फेरि लिनुको लागि अर्कै ठाउँ जानु परिरहेछ। कम्पनीले आफै ल्याइदिन्छ भनेको थियो, आफै जानु पर्दो रहेछ लिनुको लागि। हामी चाहिँ यहाँ पिज्जा भिक्टोरी झऱ्यौँ है। सुदन भाइ पनि सँगै आयो।
हजुर हजुर
हामी बिचमा अघि झन्डै सुदन भाइ छुटेको है, म त गइसक्यो होला भने फोन गर्दा गर्दा होइन।
हजुर, झन्डै छुटेको नि होइन।
अनि तर सँगै भेट भएर जाँदैछु मेरो सँगै कार्ड बनेर। अहिले चाहिँ हामी मेट्रोबाट उत्रेर पिज्जा भिक्टोरी आयौँ। यहाँबाट बस चढेर जानुपर्ने है। अब मेट्रोको पनि पैसा बढेछ होइन, के हो पैसा दिन आँटेको, पैसा दिने 1 रुपियाँ दियो भने
हजुर हजुर। छैन
त्यही देऊ न 1 रुपियाँ भयो। यहाँ पैसा माग्ने मसँग छ कि पछाडि 1 रुपियाँ, 1 रुपियाँ छ होला मेरो पनि तर्फमा देऊ त एउटा मेरो अगाडिको।
तसँग उयो छ
ल यहाँ पैसा दिन लागेको है, 1 रुपियाँ माग्ने आमा हुनुहुँदो रहेछ होइन। अनि अब यहाँबाट बस चढेर जानुपर्ने हामी चाहिँ।
दिनु। टिकट कता हो काट्नु हो?
अब टिकट काट्नुपर्ने छ बसको। मेट्रोको पनि पैसा बढिहालेछ है। अब यो सेन्जेन भएपछि 3-3 रुपियाँ थियो, 5-5 रुपियाँ भएछ है, 10 रुपियाँ आउने जानेको।
पहिला 6 रुपियाँ थियो होइन, यो 10
अब नयाँ वर्षबाट बढेछ। अब बसको पनि त बढ्यो होला नि त। यो नयाँ ठाउँ पिज्जा भिक्टोरी यस्तो रहेछ है। यहाँनिर के पार्क हो। अब यहाँनिर बस टिकट कहाँ पाउँछ हेर्नु पर्यो होइन। बस टिकट काट्ने ठाउँ, बसको टिकट काट्ने ठाउँ हेर्नु पर्यो पहिला त।
अझ अगाडि जानुपर्ने, अगाडि जानु
हजुर बस टिकट लियो गाइज है भाइ। बल्ल बल्ल दुईजनाले यहाँ टिकट काट्ने ठाउँ खोजेर होइन बल्ल बल्ल भेट्यो अनि टिकट लिएछौँ बस टिकट।
बल्ल बल्ल भेट्यो फाइनली। टिकट लियो।
अब दुःख छ, यो कम्पनीले आफै बनाइदिएको भए नजिकै हुन्थ्यो, टाढो बनाइदिएर है जाँदैछौँ है।
हामीलाई चाहिँ टाढै बनाइदियो।
अलिकति गाह्रो भयो टाढो पठाएकोले गर्दा। अब यहाँबाट फेरि जानुपर्ने छ बस चढेर। बस पनि आयो, खाली छ, दुईजना मात्रै छौँ होइन।
कमसेकम हामी 30 मिनट जति बस्यो।
अब 20 मिनट पछाडि मात्रै आयो है।
हजुर हजुर,
अब जाँदैछौँ होइन। यहाँ यस्तो छ, खाली खाली छ आज बस।
पुरै खाली छ, दुईजना मात्र छ त हामी।
यात्रा यस्तो भइरहेछ, अलिकति टाढो भएकोले गर्दाखेरि पुरै हिँड्नलाई चाहिँ समस्या भयो नि आज है। टिकट काट्दा टाइम लाग्यो अनि बस पर्खिँदा बस कार्डको चाहिँ पैसा बढेको रहन्छ होइन त भाइ।
हजुर हजुर, 6 रुपियाँ।
6 रुपियाँ रहेछ, 3-3 रुपियाँ है आउने जानेको। यहाँ त बस मेट्रो चढेर पनि फेरि मेट्रोको चाहिँ बढेछ अनि बस चढेर जानुपर्ने है।
पहिला मेट्रोको
अलिकति टाढो परेर बोल्टमा जाउँ भने पनि अलिकति पैसा महँगो रहेछ। अनि त्यही भएर गाडी बसमा जाने भएको वेटिङ गर्नु परिरहेको छ गाइज। अब जाँदैछौँ हामी। फाइनल्ली हाम्रो यो बस स्टेसनबाट चाहिँ झऱ्यो होइन। अझै मल पुग्नै बाँकी छ। हामी दुईजना होइन दाजुभाइ जाँदैछौँ बनासा मलभित्र जानुपर्ने बिटी ब्याङ्क। अब त्यहाँ गएर कार्ड बनाएर ल्याउनु पर्ने आज। अब आज बनाइ सक्नै पर्ने छ, एक्टिभ बनाउनु पर्ने छ। भोलि स्यालेरी अब आउने दिन होइन, अब त्यहाँबाट निकाल्नु पर्ने, त्यही भएर हतार हतार आएको है।
Rerouting.
अब निकै समय लाग्यो, जाँदैछौँ, टाढो रहेछ।
धेरै टाढा छ है।
यहाँ अगाडि यस्तो देखिरहेको छ लोकेसन है, यतै होला भन्छु है। अब हेर्नु जाउँ, लोकेसन यतै देखिरहेछ।
हजुर।
मल पुग्न लाग्यो होइन, अब हिँड्दैछौँ। यही भित्रको मल जस्तो लागेको छ है लोकेसन हेर्दाखेरि चाहिँ।
In 125 meters, turn right.
यहाँ गुगलले चाहिँ यहाँबाट बताइरहेछ है। हेरौँ अब मल अगाडि आइसक्यो हामी चाहिँ होइन, अब जाँदैछौँ है। अब मलभित्र आइसकेका छौँ है, जाँदैछौँ। अब कहाँनिर छ ब्याङ्क हेर्नु पऱ्यो होइन, त्यस पछाडि अब त्यहाँको काम गरेर फर्किन्छौँ होइन। सपिङ सेन्टर रहेछ है गाइज, यहाँभित्र रहेछ होइन। हामी जाँदैछौँ दुईजना। अब यहाँ मैले एकजनालाई सोधेँ ब्याङ्क कहाँ पर्छ भनेर, ब्याङ्क यता अगाडि छ अरे है, जाँदैछौँ साथीहरू है। अब यहाँ आइपुग्यो हामी चाहिँ, अब यहाँभित्र गएर सोध्नु पऱ्यो। यही हो ब्याङ्क बिटीको। अब यहाँभित्र गएर हामी सोध्छौँ। आइपुग्यो।
A few moments later.
ल गाइज है, हामी चाहिँ ब्याङ्कको काम सकेर फर्क्यौँ दुईजना दाजुभाइ होइन।
हजुर,
अनि क्यारीफोर पनि पसेर अलिकति सपिङ पनि गरियो। अब फर्किँदैछौँ। अब एक्टिभेट भयो ब्याङ्कको होइन, सबै कामहरू सकियो, एटिएम कार्ड पनि पाइयो, एक्टिभेट गरियो होइन। अब भोलि चाहिँ सेलेरी आउँदैछ, त्यही भएर आज एक्टिभेट गर्न आएको होइन। अब योचोटिदेखि अब ब्याङ्क एकाउन्ट नै पैसा हालिदिन्छ कम्पनीले चाहिँ होइन। मेरो चाहिँ लगभग लगभग 7 महिना पछाडि बनाइदियो है, 7 महिना पछाडि बनियो। भाइको चाहिँ अलिक चाँडै भयो होइन, ऊ अलि अगाडि पछाडि आएकोमा भन्दा।
3 महिना पछाडि।
अनि तलमाथि यस्तो के के कारणले गर्दा त्यस्तो चाँडो हुन्छ गाइज है। यस्तै छ यहाँको खबर, चिसो छ। अब फर्किँदैछौँ। अब आजको भ्लग चाहिँ मेरो यति नै, लगभग लगभग अब फेरि भ्लग लामो हुन्छ यहाँलाई। आजको भ्लग यति नै, अब फेरि अर्को भ्लगमा भेटौँला। Bye bye, see you next vlog guys है। ल बाई भन्यो भाइ है।
Bye bye.
ल मेरो भ्लगलाई like subscribe सबै गरिदिनु होला।
Like, subscribe, follow गरिदिनु होला।
अनि अब इन्क्रिज गर्नु छ होइन, रोमानियाको बारेमा इन्फर्मेसनहरू म दिँदै जानेछु। नेक्स्ट भ्लगको लागि तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ है, सब्सक्राइब गरिदिनु होला। Bye bye, see you next vlog guys है।